हामी एउटा गुरुकुल पद्धतिबाट अगाडि बढेको विद्यालय हो र यहाँहरूको बच्चाहरूको लागि हामीले अभिभावकहरूलाई भनेको छौँ, तपाईँको बच्चाको लागि, उहाँहरूको चाहिँ शिक्षाको लागि, यो बच्चाहरूको एउटा चाहिँ उज्जवल भविष्यको लागि चाहिँ जुगल चाहिँ एउटा सही सोलुसन हुनसक्छ। हामीले दिने सुविधाको सन्दर्भमा हामी उच्च वर्गको स्कुल नै हो है, त्यो कुरामा म आत्मविश्वास पनि छौँ। हामीले धेरै नयाँ कुराहरू सुरु गरेका छौँ होइन। तर फाइनेन्सियली हेर्ने भने एउटा चाहिँ सामान्य आय भएको मान्छेले पनि जुगलमा पढाउन सक्छ। 10 रोपनी जग्गामा फैलिएको यति ठुलो ठाउँ छ यहाँनिर र वरिपरि प्राकृतिक रूपमा हरियाली छ, यस्तो राम्रो वातावरण भएको ठाउँ छ। त्यस कारण यस्तो ठाउँमा चाहिँ विद्यार्थीहरू आउन्, पढुन् होइन, उनीहरूको राम्रो होस्। यो एउटा थेमेटिक स्कुल पनि हो, कानुनको पहिलो स्कुल पनि हो बुढानीलकण्ठमा। यो बुढानीलकण्ठ नगरपालिका र आसपासमा चाहिँ कानुन पढाउने एउटा मात्रै स्कुल हो जो जुगल। भाँडा हेर्ने हाम्रो चलन छ, भाँडा भन्दा पनि त्यो भित्र के पाकिरहेछ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। अन्त अग्लो गगनचुम्बी भवन भएको विद्यालय छ, त्यहाँ चाहिँ राम्रो पढाइ हुन्छ भन्ने मानसिकता गलत हो। विद्यार्थीहरूको लागि शारीरिक, मानसिक र सामाजिक विकासको लागि चाहिँ एउटा पर्याप्त मात्रामा चाहिँ मैदान चाहिन्छ जहाँ उनीहरू एकअर्कामा मिलेर खेल्न सकुन्। यसले चाहिँ शारीरिक विकास पनि गर्छ, मानसिक विकास पनि गर्छ र सामाजिक विकास पनि एकसाथ गरेर लिएर जान्छ। अहिले त अब 11 क्लास पनि भयो, 12 क्लास पनि सकेर जान्छ। 12 क्लास सकेर गइसकेपछि ऊ आत्मनिर्भर, यो कुराको चाहिँ स्कुलले आफ्नो ठाउँबाट 70% ग्यारेन्टी गर्छ। 10 क्लास सकिसकेको भाइ बहिनीहरूमा पूर्ण रूपमा संस्कार हुन्छ, उनीहरू मैले जीवनमा पढ्नुपर्ने रहेछ भन्ने कुरा बुझ्छ। त्योमा त्यसरी चाहिँ हामीले बुझाएर लिएर जान्छौँ।
नमस्कार, केटिएम खबर.कमको शैक्षिक विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 कपनमा रहेको जुगल इङ्लिस मिडियम स्कुलका फाउन्डर प्रिन्सिपल विवेक विनयी सर यति बेला मेरो साथमा हुनुहुन्छ। समसामयिक शिक्षा र विशेष गरी नयाँ शैक्षिक सत्रको सुरुवात भएसँगै विद्यार्थी अभिभावकको चासोको केन्द्र कुन स्कुल पढ्ने अथवा पढाउने भन्ने विषयमा उहाँहरू केन्द्रित हुनुहुन्छ। सोही कुरालाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। विवेक सर, यहाँलाई स्वागत छ।
हस्, thank you sir, thank you very much.
आराम हुन्छ सर?
नमस्ते। हजुर, एकदम ठिक छ सर।
अब नयाँ शैक्षिक सत्रको तयारीमा यहाँ जुटिसक्नु भएको छ, व्यस्तता कस्तो छ सर?
हजुर, अब अहिले चाहिँ हामी 2075 सालको अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ। त्यस कारणले गर्दाखेरि यो विगतलाई फर्केर हेर्ने, विगत त के भनौँ, अहिले अब यो वर्षलाई सुरुदेखि फर्केर हेर्ने अनि अर्को वर्ष नयाँ वर्षलाई चाहिँ कसरी अगाडि लाने भनेर एकातिर समीक्षा, अर्कोतिर नयाँ योजना, त्यो बिचमा अब भाइ बहिनीहरूको विभिन्न क्रियाकलापहरूलाई पनि हामीले चाहिँ अब यो वर्षको अन्त्यतिर समापन गर्ने तर्खरमा छौँ, उनीहरूलाई पुरस्कृत गर्ने तर्खरमा छौँ। त्यसैले यो कार्यक्रमले गर्दाखेरि अलिकति बिजी चाहिँ भइएको छ सर।
अब 75 सालको लगभग बिदाईको चरणमा यहाँ हुनुहुन्छ, अलिकति समीक्षात्मक कुराकानी गरौँ सर।
हजुर हजुर
जुगलको हकमा 75 सालको शैक्षिक सत्र कस्तो रह्यो अथवा रहँदैछ सर?
हजुर, यो चाहिँ वास्तवमै भने नि हाम्रो स्कुल यतिखेर 20औँ वर्षमा प्रवेश गरेको छ। अहिले हामी 20औँ वर्षमा छौँ। यो 20औँ वर्षको यो वर्ष असाध्यै महत्त्वपूर्ण वर्ष रह्यो। यसले चाहिँ मुख्य कुरा हामीले कक्षा 11 सञ्चालन गर्न सक्यौँ। यो हाम्रो पहिलो वर्ष थियो कक्षा 11, त्यसलाई चाहिँ सफलतापूर्वक सम्पन्न गर्न सक्यौँ। कक्षा 11मा पनि हामीले चाहिँ कानुन विषयलाई यहाँ थालनी गऱ्यौँ। यो बुढानीलकण्ठ नगरपालिका र आसपासमा चाहिँ कानुन पढाउने एउटा मात्रै स्कुल हो जो जुगल। अहिले हामी कहाँ कानुन विषय चाहिँ हामीले पढाउन थालेका छौँ। कक्षा 11 राम्रोसँग सञ्चालन गऱ्यौँ, म्यानेजमेन्टलाई अगाडि बढायौँ र हामीले काठमाडौँको यो भेगमा खास गरी बुढानीलकण्ठ र आसपासको क्षेत्रहरूमा हामीले कानुन सम्बन्धी विभिन्न कार्यक्रमहरू गर्न सक्यौँ र भाइ बहिनीहरूको लागि पनि उनीहरूको चाहिँ स्किल डेभलपमेन्टको लागि, उनीहरूको संस्कार डेभलपमेन्टको लागि हामीले अरू विविध कार्यक्रमहरू गर्न सक्यौँ। त्यो हाम्रो लागि खुसी कुरा रह्यो। त्यसको साथसाथै हामीले नयाँ भौतिक संरचना पनि एउटा चाहिँ नयाँ भौतिक संरचना पनि निर्माण गर्न सक्यौँ। त्यो चाहिँ अत्याधुनिक हामीले डिजिटल रुम भनेका छौँ, त्यो डिजिटल रुम हामीले तयार गर्न सकेका छौँ। त्यस कारणले गर्दाखेरि समग्रमा हेर्दाखेरि दुई तिनवटा कुरा, एउटा चाहिँ विद्यालयको भौतिक अवस्थामा हामीले धेरै राम्रो गऱ्यौँ। यो पटक चाहिँ हामीले नयाँ बिल्डिङ मैले भनिसकेँ, एउटा सानो भ्यान हामीले चाहिँ ल्याउन सक्यौँ, अर्को एउटा गाडी जोड्न सक्यौँ, अनि त्यसकै कक्षा 11 सञ्चालन गर्न सक्यौँ। संस्कारको लागि चाहिँ नयाँ नयाँ कार्यक्रमहरू हामीले सुरु गर्न सक्यौँ। त्यसरी फर्केर हेर्दाखेरि 2075 साल हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण वर्ष रह्यो। हजुर
अब नयाँ शैक्षिक सत्र भन्ने बित्तिकै नयाँ भर्ना भन्ने कुरा रहि नै हाल्छ सर।
हजुर हजुर हजुर
जुगलले विद्यार्थी अभिभावकको पहुँचमा पुग्नको लागि आफ्ना गतिविधिहरूलाई कसरी अगाडि सार्दैछ सर अबको लागि?
हजुर, हामीले विगत वर्षहरूकै नीति अपनाएका छौँ। अहिले विगत वर्षहरूमा नि हामीले हाम्रै अभिभावक मार्फत चाहिँ विज्ञापन गर्ने गर्थ्यौँ। हामीले बाहिर चाहिँ पोलहरूमा ब्यानर झुन्ड्याउने होइन लगायत अरू कुराहरूमा हामीले त्यति धेरै विश्वास गर्दैनौँ जति हामीले आफ्नो अभिभावकहरूलाई विश्वास गर्छौँ। त्यस हिसाबले गर्दाखेरि हाम्रो आफ्नो अभिभावकहरू मार्फत उनीहरूलाई हाम्रो कुराहरू चाहिँ नि सुनाएर उहाँहरूले भोगेको कुराहरू चाहिँ राम्रो नराम्रो कुराहरू छ हामीले भन्नुहोस्, हामी सुधार्छौँ, राम्रो कुरा अरूलाई सेयर गरिदिनुहोस् भनेर हामीले अभिभावक मार्फत नै लिएर जाँदैछौँ। र यसको साथसाथै हामीले जुगलमा भएको कुरालाई अब यो अहिले जुगल चाहिँ यो बुढानीलकण्ठ नगरपालिकामा एउटा असाध्यै खुल्ला ठाउँ भएको चाहिँ स्थानमा छ। 10 रोपनी जग्गामा फैलिएको यति ठुलो ठाउँ छ यहाँनिर र वरिपरि प्राकृतिक रूपमा हरियाली छ, यस्तो राम्रो वातावरण भएको ठाउँ छ। त्यस कारण यस्तो ठाउँमा चाहिँ विद्यार्थीहरू आउन्, पढुन् होइन, उनीहरूको राम्रो होस्। यो एउटा थेमेटिक स्कुल पनि हो, कानुनको पहिलो स्कुल पनि हो बुढानीलकण्ठमा। त्यस कारण यो कुरा बाहिर पुर्याउनुको लागि चाहिँ हाम्रो भाइ बहिनीहरूले एउटा जनचेतनात्मक कुरा कार्यक्रमहरू गर्दैछन्। त्यसबाहेकमा अरू हामीले खासै त्यस्तो धेरै विज्ञापनहरू गरेका छैनौँ सर।
अब केही कुरा लागि क्युरियोसिटीको विषय पनि रहन सक्ला, कस्ता विद्यार्थी अभिभावकलाई विशेष गरी जुगलले जोड्छ भन्ने खालको कुराहरू पनि रहला, यो मानेमा के भन्नुहुन्छ?
हजुर हजुर हजुर। हामीले चाहिँ अब यो हामी फीको सन्दर्भमा, हामीले दिने सुविधाको सन्दर्भमा हामी उच्च वर्गको स्कुल नै हो है, त्यो कुरामा आत्मविश्वास पनि छौँ। हामीले धेरै नयाँ कुराहरू सुरु गरेका छौँ होइन। तर फाइनेन्सियली हेर्ने भने एउटा चाहिँ सामान्य आय भएको मान्छेले पनि जुगलमा पढाउन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले दुई तिनवटा क्याटेगोरीहरू बनाएका छौँ। प्रतिभावान बच्चा छ कोही, आर्थिक रूपमा चाहिँ पछाडिको बच्चाहरू छ भने उनीहरूको लागि हामीले केही न केही चाहिँ स्कलरसिपदेखि लिएर राहतको विषयमा पनि दिएको छौँ। र त्यसबाहेकमा मध्यम स्तरको चाहिँ आम्दानी हुने अभिभावकहरूले पनि सहजै पढाउन सक्नुहुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ नयाँ विद्यार्थीहरू हाम्रोमा आउँदाको लागि खासै त्यस्तो समस्याहरू छैन सर।
अब नयाँ शैक्षिक सत्र केन्द्रित कुराकानी हामी आज यहाँसँग गरिरहेका छौँ। अब लामो समयदेखि यहाँ शिक्षा क्षेत्रमा आबद्ध रहेको एउटा व्यक्ति, विद्यार्थी अभिभावकको चासोको केन्द्र कुन स्कुल पढ्ने कुन स्कुल पढाउने भन्ने कुरामा उहाँहरू केन्द्रित हुनुहुन्छ, के भन्नुहुन्छ सर?
हजुर हजुर हो हजुर।
अब सही स्कुल कसरी छनौट गर्ने?
यो महत्त्वपूर्ण प्रश्न यहाँले राख्नुभयो। हामीहरू दुई तिनवटा कुराहरूमा भ्रममा हुन्छौँ। हामी शिक्षा भनेको मूलत सेवा नै हो है। यो भाँडा हेर्ने हाम्रो चलन छ, भाँडा भन्दा पनि त्यो भित्र के पाकिरहेछ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। हुन त भाँडाले पनि केही मात्रामा असर त गर्ला, तर समग्रमा मैले भन्नु खोजेको इन्फ्रास्ट्रक्चर, स्कुलको इन्फ्रास्ट्रक्चर पनि आवश्यक छ। तर चाहिँ एउटा अग्लो गगनचुम्बी भवन भएको विद्यालय छ, त्यहाँ चाहिँ राम्रो पढाइ हुन्छ भन्ने मानसिकता गलत हो। त्यस कारण अभिभावकहरूले स्कुल छान्दै गर्दा दुई तिनवटा कुरा हेर्न आवश्यक छ। पहिलो कुरा चाहिँ पर्याप्त खेल मैदान छ कि छैन, विद्यार्थीहरूको लागि शारीरिक, मानसिक र सामाजिक विकासको लागि चाहिँ एउटा पर्याप्त मात्रामा चाहिँ मैदान चाहिन्छ जहाँ उनीहरू एकअर्कामा मिलेर खेल्न सकुन्। यसले चाहिँ शारीरिक विकास पनि गर्छ, मानसिक विकास पनि गर्छ र सामाजिक विकास पनि एकसाथ गरेर लिएर जान्छ। त्यस कारणले अभिभावकहरूले हेर्दै गर्दा, स्कुलहरू छान्दै गर्दा स्पेसियस ठाउँ छ कि छैन, प्लेग्राउन्डहरू छ कि छैन, सानो नानीहरूको लागि अलग्गै खेल्ने ठाउँ छ कि छैन, यो कुरा हेर्न आवश्यक छ। त्यसको साथसाथै अब यो प्रदूषणबाट कति टाढा छ, कोलाहलबाट अहिले, किनभने हामी नोइज पल्युसन, एयर पल्युसन, धेरै किसिमको पल्युसनबाट छौँ। त्यस कारणले त्यो कतिको शान्तमय छ, किनभने अध्ययनको लागि, अनुसन्धानको लागि एउटा चाहिँ प्राकृतिक वातावरण आवश्यक छ होइन। हिजोको हाम्रो गुरुकुलहरू असाध्यै सफल हुने गर्थ्यो, किनभने उनीहरू चाहिँ प्राकृतिक रूपमा प्राकृतिक स्थानहरूमा त्यस्ता गुरुकुलहरू निर्माण हुने गर्थे। त्यस कारणले अभिभावकहरूले यो कुराहरूलाई हेर्नु पर्यो। अब दोस्रो कुरा चाहिँ त्यहाँ कुन किसिमको संस्कार छ, केलाई बढी फोकस गरेको छ होइन। किताब त सबैतिर एउटै हो, हाम्रो जुगलमा जे पढाइ हुन्छ अन्यत्र पनि त्यही पढाइ हुन्छ। तर हामीले विद्यार्थीलाई किताब मात्रै पढाउँदैन, हामी विद्यार्थी पढाउँछौँ। किताब सबैले पढाउँछ, विद्यार्थी कमैले पढाउँछ है। हामीले पढाउने भनेको विद्यार्थी हो, किताब मात्र होइन। किताब त सानो अंश हो। विद्यार्थी पढाउने भनेको के हो त भन्दा उसको आचरणको कुराहरू रह्यो, उसको समग्र विकासको कुराहरू रह्यो। त्यस कारणले गर्दाखेरि मैले यसलाई चाहिँ छोटकरीमा भन्दाखेरि एउटा चाहिँ स्पेसियस ठाउँ हुनु पर्यो होइन, प्राकृतिक हुनु पर्यो। दोस्रो नम्बरमा स्कुलले कसरी पढाइरहेको छ, के छ उनीहरूको टेक्नोलोजी, त्यो कुराहरूलाई हेर्नु पर्यो। र अनि अर्को स्कुलको लक्ष्य के छ त्यो पनि हामीले चाहिँ बुझ्न सक्छौँ। कुनै प्रिन्सिपललाई यहाँले आफ्नो बच्चाहरू भर्ना गर्दै जाँदाखेरि सोध्न सक्नुहुन्छ, तपाईँको विद्यालयको लक्ष्य के हो, तपाईँले विद्यार्थीलाई के बनाउन खोजेको, कहाँ लान खोजेको भन्ने प्रसङ्ग पनि इम्पोर्टेन्ट छ। र जुगलले हामीले चाहिँ हाम्रो विद्यार्थीहरूलाई पहिला हामी संस्कारमा एउटा संस्कारी, हाम्रो यहाँबाट चाहिँ 10 क्लास, अहिले त अब 11 क्लास पनि भयो, 12 क्लास पनि सकेर जान्छ। 12 क्लास सकेर गइसकेपछि ऊ आत्मनिर्भर, यो कुराको चाहिँ स्कुलले आफ्नो ठाउँबाट 70% ग्यारेन्टी गर्छ, 30% उनीहरूको हातमा छ। हामी 100मा 100 दावा गर्दैनौँ, 70% हामी दावा गर्छौँ। 12 क्लास पास गरेको भाइ बहिनीहरू कुनै न कुनै जागिर खान्छ। 10 क्लास सकिसकेको भाइ बहिनीहरूमा पूर्ण रूपमा संस्कार हुन्छ, उनीहरू मैले जीवनमा पढ्नुपर्ने रहेछ भन्ने कुरा बुझ्छ। त्योमा त्यसरी चाहिँ हामीले बुझाएर लिएर जान्छौँ। त्यसो भएको हुनाले यिनै कुराहरूलाई हेरेर चाहिँ अभिभावकहरूले स्कुललाई छान्नुभएको हुन्छ। तर एउटा चाहिँ कुनै बाहिर इन्फ्रास्ट्रक्चर एउटा भवनलाई मात्रै हेरेर, कुनै एउटा नामलाई मात्रै हेरेर, कुनै एउटा चाहिँ विज्ञापनलाई मात्रै हेरेर नछानिकन एउटा बच्चाको भविष्यको कुरा छ।
एउटा आर्थिक कुराले कतिको मापदण्ड राख्छ सर एउटा गुणस्तरीय शिक्षातिरको लागि?
आर्थिक कुरा पनि इम्पोर्टेन्ट छ हजुर, होइन त्यो पनि इम्पोर्टेन्ट छ। आर्थिक पक्ष पनि अब अभिभावकहरूले पहिला त आफ्नै आर्थिक, तर कतिपय कुराहरूमा के छ भने थोरै पैसा लिएर पनि राम्रोसँग चाहिँ पढाइरहेको विद्यालयहरू पनि छन् होइन। जस्तो हामीले पनि थोरै पैसा लिएर राम्रो गर्न खोजिरहेको छौँ होइन, किनभने यो त वरिपरि नै देखिरहेकै कुरा हो। त्यस हिसाबले गर्दा त्यो पाटो पनि अलिकति इम्पोर्टेन्ट छ। त्यहाँ पनि अब त्यो त अभिभावकहरूले स्वतः हेर्नु पनि हुन्छ।
अब जुगल केन्द्रित कुराकानी पनि गरौँ सर।
हजुर
अब टिम र सँगै यहाँको इन्भाइरोमेन्ट सरले जानकारी गराइसक्नु भएको छ।
हजुर हजुर हजुर
अब फीसँगै स्कलरसिपका कुराहरू पनि आउन सक्छ, यो बारेमा के भन्नुहुन्छ?
हजुर। मैले अघि पनि भने हाम्रो चाहिँ फी स्ट्रक्चर भनेको मध्यम किसिमको अभिभावकहरूले पनि चाहिँ राम्रोसँग चाहिँ पे गरेर गर्न सक्नुहुन्छ। स्कलरसिपको सन्दर्भमा चाहिँ नेपाल सरकारले तोकेको जो मापदण्ड छ, गरिब, जेनदार, पछाडिएको, महिला, जनजाति, आदिवासीको जुन कोटा छ हामीले पुरा गर्नुपर्ने, त्यो कोटा अनुसार हामीले दिन्छौँ होइन। तर हामीले तोकेको चाहिँ वास्तवमा 10% 10% हो, तर हामीले त्यसको डबलभन्दा बढी दिइरहेको अवस्था छ। र जेनदार बच्चाहरू छ, साँच्चै कोही जेनदार छ उसले पढ्नै पाएको छैन भनेदेखि त हामीले गर्छौँ। त्यस कारणले समग्रमा हेर्दाखेरि आर्थिक रूपमा त्यस्तो साह्रो कठिनाइ छैन। हामीले पेको सिस्टममा पनि प्यारेन्ट्सले कसरी सहज पर्छ अनि त्यो रूपले चाहिँ दिइरहेको छौँ। त्यो हिसाबले गर्दाखेरि जेनदार बच्चा त अहिले पनि थुप्रै बच्चाहरूले पढिरहेछन्, हामीले त्यो सुविधा उपलब्ध गराउँछौँ।
अब सारांशमा भन्नुपर्दा जुगल किन रोज्ने अथवा किन पढ्ने?
हजुर, जुगल चाहिँ अब हामी एउटा गुरुकुल पद्धतिबाट अगाडि बढेको विद्यालय हो र यहाँहरूको बच्चाहरूको लागि हामीले अभिभावकहरूलाई भनेको छौँ, तपाईँको बच्चाको लागि, उहाँहरूको चाहिँ शिक्षाको लागि, यो बच्चाहरूको एउटा चाहिँ उज्जवल भविष्यको लागि चाहिँ जुगल चाहिँ एउटा सही सोलुसन हुनसक्छ भनेर किन भनिरहेको छौँ भने, एक त हामीसँग हामी भाग्यमानी भयौँ कि यत्रो 10 रोपनीको जग्गामा खुल्ला ठाउँ छ, हाम्रो अगाडि पछाडिहरू हरियाली छ, बच्चाहरूले चाहिँ राम्रोसँग, किनभने पहिला बढ्नु पऱ्यो अनि पढ्नु पऱ्यो, पहिला बढ्ने कुरा आउँछ कि, त्यस कारण त्यसको लागि त सही वातावरण चाहिन्छ, त्यस कारण त्यो हामीसँग पर्याप्त छ। अर्को कुरो हामीले अत्याधुनिक प्रविधिहरू अपनाएका छौँ। अहिले हामीले डिजिटल क्लासहरू सुरु गरेका छौँ होइन। यो थिमेटिक भन्ने सिस्टम एउटा थिममा आधारित भएर पढाउने, यो मन्टेसोरी भन्दा पनि बेटर मानिन्छ, जहाँ बच्चाहरूलाई प्रत्यक्ष इन्भल्भ गराइन्छ, त्यो सिस्टमहरू हामीले लागू गरेका छौँ। यो कपन र आसपासमा यो जुगल मात्रै पहिलो स्कुल हो जसले यो सुरु गरेको छ होइन। त्यस कारणले गर्दाखेरि अब अर्को चाहिँ हाम्रो एउटा लक्ष्य के छ भने हामीले बच्चालाई पूर्ण रूपमा आत्मनिर्भर बनाउन खोजेको हो होइन। त्यस कारण 12 क्लास पास गरिसकेपछि त मैले अघि पनि भने 12 क्लास पास गरिसकेपछि त उसले पूर्ण रूपमा बाबुआमाको भरमा पर्नु पर्दैन। 10 क्लास पास गरिसकेपछि उसले जीवनको खाकालाई कोर्न सक्ने क्षमता हामीले बनाएर लिएर जान्छौँ। त्यस कारणले गर्दाखेरि समाजमा घुल्न सक्ने, आफ्नो जीवनलाई चिन्न सक्ने खालको बच्चाहरू हामी निर्माण गर्ने भएको हुनाले मलाई लाग्छ अभिभावकहरूको लागि जुगल चाहिँ पहिलो रोजाइ बन्छ होला। हजुर,
अब के योजना के छ जुगलको, विशेष गरी के कुरालाई जोड दिँदैछ सर?
अब 2076 सालमा जम्मा जम्मी हामीले तिनवटा कुरालाई फोकस गर्दैछौँ। पहिलो नम्बर चाहिँ हामीले विद्यार्थीहरूको व्यवहार कौशल, जसलाई हामी लाइफ स्किल भन्छौँ, यो सफ्ट स्किल पनि भन्छौँ, यो सफ्ट स्किल हामीमा बढी फोकस गर्छौँ। व्यवहार कौशल, मान्छेसँग कसरी व्यवहार गर्ने, किनकि अन्तत मान्छेले गएर जसले जे पढ्यो भने अन्तत गएर मान्छेमै जोडिने हो, भनेको व्यवहार गर्न त जान्नु पऱ्यो होइन। अहिलेको हाम्रो नानीहरूले भाती पुऱ्याएर चाहिँ नि घर परिवार व्यवहार गर्न सकिरहेको अवस्था छैन। त्यस कारणले व्यवहार कौशलतालाई हामी ध्यान दिन्छौँ एक नम्बरमा। अब दुई नम्बरमा चाहिँ हामीले प्रयोगात्मक शिक्षालाई प्र्याग्मेटिक एजुकेसन भन्छौँ हामी। प्रयोगात्मक जे कुराहरू पढेको छ, मन्टेसोरीले के भन्नुहुन्छ भने the thing that does not come on your hand does not go into your mind भन्दैन, भन्नुको मतलब हातमा आउनुको मतलब प्र्याक्टिकल। त्यस कारणले अब चाहिँ हामीले पुरा प्र्याक्टिकल गरेका छौँ। अहिले यो हाम्रो चाहिँ इभ्यालुएसनको सिस्टमै परिवर्तन गरेका छौँ। अहिले सबै विषयहरूमा हामीले चाहिँ 30 मार्क्सको चाहिँ प्र्याक्टिकल राखेका छौँ। अनि त्यस कारणले भाइ बहिनीहरूले गर्नै पर्ने एउटा प्र्याक्टिकल कुरालाई ध्यान दिन्छौँ। अब तेस्रो कुरा चाहिँ हामीले स्वास्थ्यलाई ध्यान दिन्छौँ। हेल्थ is very important है। स्वास्थ्यलाई हामीले चाहिँ ध्यान दिन्छौँ, किनभने मान्छे स्वस्थ भएन भने केही पनि गर्न सक्दैन। जीवनमा पहिलो हामी स्वस्थ रह्यो भने पो जे पनि गर्न सकिन्छ। त्यसको लागि सही खानपानको कुराहरू आउँछ, अरू विभिन्न कुराहरू आउँछ। त्यस भएको हुनाले 2076 सालमा जुगलले चाहिँ पहिलो चाहिँ एउटा व्यवहार कौशललाई, बच्चाहरूको व्यवहार कौशललाई कसरी लाइफ स्किल कसरी बढाउने त्यसमा ध्यान दिँदैछ। दोस्रो कुरा प्र्याग्मेटिक अलिकति प्रयोगात्मकलाई अलिक बढी फोकस गर्दैछ। तेस्रो कुरा स्वास्थ्यलाई गर्दैछ र चौथोमा हाम्रो इन्फ्रास्ट्रक्चरलाई प्राकृतिक बनाउन खोजिरहेछौँ हामी। त्यो बाटोमा लगेर अन्तत हामीले यस्तो खालको स्कुल निर्माण गर्छौँ जहाँ चाहिँ बच्चाहरू साँच्चै कतिखेर उज्यालो हुन्छ, कतिखेर स्कुल लाग्ला र जाउँ भन्ने खालको वातावरण पढाउने, उनीहरूलाई साँच्चै खुसी बनाएर हामी पढाउने, त्यो खालको चाहिँ एउटा एमका साथ, लक्ष्यका साथ हामी लागिरहेछौँ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
हजुर, अब अन्तमा म केटिएम खबर र हाम्रो यो संवादलाई हेरिरहनुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई, खास गरी शिक्षा क्षेत्रमा लागेको सबै व्यक्तिहरूलाई चाहिँ म यो आउँदै गरेको नयाँ वर्ष 2076 सालको शुभकामना व्यक्त गर्न चाहन्छु।
र शिक्षा क्षेत्रमा हुने सम्पूर्ण शिक्षासँग सरकार राख्ने सम्पूर्ण, चाहे अभिभावकहरू हुनुहोस्, चाहे विद्यार्थीहरू हुनुहोस् अथवा चाहे शिक्षक शिक्षिका कर्मचारी हुनुहोस्, हामीले सबैले बुझ्नै पर्ने कुरा के छ भने मान्छेको जीवनलाई समुन्नत बनाउनको लागि, आनन्दमय बनाउनको लागि महत्त्वपूर्ण अस्त्र चाहिँ शिक्षा हो। त्यो शिक्षा लिने दिने वातावरण हामी सबैले गरौँ र यो देशलाई प्रधानमन्त्रीले भने जस्तो समृद्ध नेपाल सुखी नेपाली भन्ने जो नारा छ त्यसलाई हामीले पनि साथ दिउँ। यही म शुभकामना व्यक्त गर्न चाहन्छु। हस्
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद। Thank you very much sir, thank you very much.
हस्, thank you sir, thank you sir. KTM खबर डट कमको शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 कपनमा रहेको जुगल इङ्लिस मिडियम स्कुलका फाउन्डर प्रिन्सिपल विवेक विनयी सरसँग आज हामीले कुराकानी गऱ्यौँ। स्कुल केन्द्रित कुराकानी, नयाँ शैक्षिक सत्रको कुराकानीलाई पनि जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि शैक्षिक विशेष संवादबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।